स्वागतम स्वागतम स्वागतम। इजरायल रोजगारसँग सम्बन्धित अर्को एउटा अपडेटका साथमा उपस्थित भएको छु साथीहरू। प्लिज इग्नोर नगर्नुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नबुझेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यत्तिकै कल नगरिदिनु होला। मैले नम्बर छोडेको छु भन्दैमा त्यहाँ फोन गरिहाल्नुपर्छ भन्ने छैन। अत्यावश्यक तपाईँको कामसँग सम्बन्धित कुराहरू एसएमएस गरिदिनु होला। मेरो वाट्सएप नम्बर छ, प्लिज है, कल नगरिदिनुहोस्, मेरो बिन्ती छ तपाईँहरूलाई। अब यो इजरायलका लागि जो साथीहरूले फर्म भर्नु भएको छ अल the best भन्न चाहन्छु। अनि जो साथीहरू एफईटीमा पास हुनुभयो, तपाईँहरूले विश्वास गरेर मसँग क्लास पनि लिनुभएको थियो धेरै साथीहरूले, त्यो सबै साथीहरूलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। लगभग मैले 102 जनालाई मात्रै क्लास दिएको रहेछु। ती 102 जना मध्ये अहिलेसम्म 2 जना फेल भएको रेकर्डमा आएको छ, बाँकी सबैजना साथीहरू पास हुनुभएको छ। र तपाईँहरूले जुन माया देखाउनु भयो, जुन एउटा ट्रस्ट गरेर यहाँसम्म आउनुभयो, विभिन्न जिल्लाबाट आएर यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म खाइ नखाइकन होइन गेस्ट हाउसको बास बसेर तपाईँको भोको पेटले पढ्नुभयो, अनि मैले पनि त्यही अनुसारले तपाईँहरूलाई सपोर्ट गरेँ। सो सबैजना पास हुनुभएको छ, अल the best भन्न चाहन्छु। अब विषयवस्तुतिर प्रवेश गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनुहोस्, यो मेरो अधिकार हो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। इजरायलको एउटै पनि चाहिँ अपडेटहरू छुट्दैन, अलमा क्लिक गर्नुपर्छ है। अनि यो भिडियोलाई सेयर गरिदिनु होला। र यो एउटा विशेष एउटा सूचना छ, यो सूचना के को विषयमा भन्ने कुरो तपाईँहरूलाई म क्लियर गर्न चाहन्छु। पहिलो कुरा, तपाईँहरूको यो छनौट प्रक्रिया यति बेला क्लियर छैन। छनौट प्रक्रियाको विषयमा प्रेस विज्ञप्ति आउँछ है। म पनि सम्बन्धित निकायमा भिजिट गरेर सम्बन्धित मान्छेहरूसँग, सम्बन्धित पदाधिकारीज्यूहरूसँग चाहिँ मिटिङ बसेर कुराकानी गरेर मात्रै भिडियो बनाउँछु है। हचुवाको भरमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ हाम्रो प्रवास टिभीमा आउँदैन क्या, किनकि फ्याक्ट कुरा, जेन्युन इन्फर्मेसनहरू म दिन चाहन्छु। किनकि यो हो प्रवास टिभी, तपाईँले ट्रस्ट गर्नुभएको छ नि त होइन। त्यो ट्रस्टलाई हामीले कहिले पनि चाहिँ एउटा त्यो ट्रस्टलाई हामीले गुम्न दिने छैनौँ है। र छनौट प्रक्रियाको विषयमा धैर्य गरिदिनुहोस्, मैले अनुरोध गरेँ। अनि अर्को कुरा, अब फेरि इङ्ग्लिस एक्जाम हुन्छ अरे, इन्टरभ्यू प्रिपेरेसनको क्लासहरू लिनुपर्छ कि पर्दैन भन्ने क्वेसन छ। प्लिज वेट गर्नु होला नि, सरकारले भने होइन नि, हावातालमा तपाईँहरूले कुनै ठाउँमा क्लास लिने होइन। कतिले त मेडिकल गर्नुपर्छ है, मेडिकल 10-10 हजार भनेर चाहिँ मेडिकल गर्नु परेको, हावाको पछि किन लाग्नुहुन्छ दाजु है दिदीबहिनीहरू? मैले कति भन्छु क्या, यही भएर बिग्रिन्छ क्या तपाईँहरू है। जुन एउटा अलिकति स्मार्ट बन्नुहोस् न, दोफेको वेबसाइटमा हेर्नुहोस् न, त्यहाँ सबै सूचना आउँछ त नि, त्यो सूचनालाई फलो गर्नुहोस् न, ताकि थर्ड पर्सनको राम श्याम हरिको होइन के है। प्लिज सो क्लास लिनै पर्छ भने पनि मैले तपाईँलाई सूचना दिन्छु त, यस्तो छ है, अबको प्रक्रिया यस्तो हुन्छ, यसका लागि यसो गर्नुपर्छ भनेर म भनिहाल्छु नि तपाईँहरूलाई। किन आत्तिएको तपाईँहरू, नआत्तिनु होला है। र सेटिङ चल्दैन नि यसमा, G2G, government to government setting, यदि भित्रभित्र सेटिङ गरेको अलिकति तपाईँहरूले न्युज पाउनुभयो भने प्लिज तपाईँले मलाई पनि जानकारी गराउनु होला, म यो डिपार्टमेन्टमा यस्तो भएको रहेछ है भनेर भण्डाफोर गर्न म पनि तपाईँको पछि पर्ने छैन। तर सरकारले भनेको छ त G2G, कुनै कसैको केही लाग्दैन, यस्तो हावा कुरामा नलाग्नु होला, सजग रहनु होला भनेर वैदेशिक रोजगार विभागले हेर्नुहोस् यहाँ यत्रो यहाँ भनेको छ त नि है। त्यो सरकारले हामीलाई आह्वान गराएको छ, तपाईँ हामी चाहिँ अब हावाको तालमा नकुदौँ है। यो मेरो तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। अब यहाँ हेर्नुहोस्, यो आज भर्खरै 2081 4 4 4 4 4 भनेको आज 4 गते भइसकेको छ, साउन 4 गते। प्रस्तुत विषयमा इजरायल सरकार र नेपाल सरकारको द्विपक्षीय सम्झौता बमोजिम वैदेशिक रोजगार विभागले विगतमा जस्तै इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार पठाउनका लागि मिति 2081 3/11 मा विज्ञापन प्रकाशित गरी आवेदनहरू प्राप्त हुने क्रममा रहेको सर्वविदित छ। यति बेला फर्महरू भरिरहनु भएको छ, विभिन्न समस्याहरू छन्, त्यो समस्या कसरी समाधान, फर्म भर्दाखेरि केही समस्या आयो भने तपाईँहरूले सम्पर्क गर्नुहोला, त्यहाँ यस्तो यस्तो भयो भनेर IT सेक्सनमा इमेल गर्नुहोला अथवा के छ प्रक्रिया त्यो फलो गर्नुहोला तपाईँहरूले है। र आउँदैन भने फर्म नभर्नुहोस् तपाईँहरू, आउँदैन भनेदेखि, किनकि यो एकदमै सिरियस हो। डिबी भर्दाखेरि जति तपाईँहरू सिरियस हुन्छ नि, फोटो मिल्दैन रे, फोटोको कारणले रिजेक्ट हुन्छ रे, यस्तो उस्तो रे, ल आमामामा कति सिरियस क्या हामी है। हो यो इजरायलको फर्म भर्ने फोन नगरिदिनुहोस् भने यतिखेरै फोन आउँछ क्या फेरि मेरो फोन, मैले फ्लाइट मोडमा हाल्नुपर्ने छ, मैले पनि गल्ती गरेँ।
ओके, सो डिबी भर्दाखेरि जसरी तपाईँ हामी सिरियस हुन्छौँ नि त्यसै गरी सिरियस भएर फर्म भर्नुपर्छ। 4चोटि 5चोटि भेरिफाई गर्नुहोस्, मिस्टेक नगर्नुहोस्। इमेल आइडी एकदमै क्लियर, मोबाइल नम्बर एकदमै निट एन्ड क्लिन हुनुपर्छ, एकदम करेक्ट हुनुपर्छ, पासपोर्ट नम्बर बराबर, नामका स्पेलिङहरू बराबर अनि सही ठाउँमा डकुमेन्ट चाहिँ राखिएको हुनुपर्छ। प्लिज बराबर हेर्नुहोस्। फर्म भर्ने सवालमा चाहिँ हामीले पनि सपोर्ट गरिरहेका छौँ। प्रवास नेटवर्क भन्ने छ हाम्रो। प्लिज यो नम्बरमा वाट्सएप गर्नुभयो भने अनलाइन सपोर्ट नगर्नु होला, सम्बन्धित मान्छे उपस्थित हुनुभयो भने फर्म भर्ने बेलामा एकदमै राम्रो हुन्छ। होइन विकल्प छैन, धेरै टाढा जस्तै अब बाढी पहिरोको तनाव छ, बाहिर जिल्लाहरूमा हुनुहुन्छ भने त फेरि विकल्प पनि छैन। तपाईँहरूले यसका लागि सम्पर्क राख्नुहोस्, हामीले यहाँबाट सक्दो सक्दो सपोर्ट गर्छौँ होइन। यो नम्बरमा वाट्सएप गर्नुहोस् सिर्फ फर्म भर्नका लागि है, फेरि अरू कुराहरू यहाँ यताउता आउँदैन कुराहरू है तपाईँको है। अनि त्यसपछि यो वैदेशिक रोजगार विभागले यसरी कामदार पठाउने प्रक्रिया G2G अन्तर्गत पर्ने भएकोले छनौट प्रक्रिया निष्पक्ष हुन्छ, पारदर्शी हुन्छ भनेर भनेको छ यहाँ है। यसै सन्दर्भमा इजरायलमा कामदार पठाइदिने भने विभिन्न निकाय व्यक्तिहरूले अनाधिकृत रूपमा रकम असुली गरेको भन्ने जानकारी यस विभागमा प्राप्त भएकोले सो सूचनामा विभागको गम्भीर ध्यानाकर्षण भएको छ। तपाईँहरूले कसैलाई पैसा दिनुभयो कि भएन? प्लिज मलाई पनि जानकारी गराउनुहोस् न। कसैले दिनुभएको छैन, गोप्य गोप्य एकदम गोप्य राख्छु म है। मलाई पनि भन्नुहोस् न, कसैले पैसा तपाईँको लिएको छ, मेरो भित्र भित्र एकदमै छ भनेर कसैले चाहिँ पैसा मागेको छ भनेदेखि होइन, प्लिज एकचोटि जानकारी गराइदिनु होला, तपाईँको नाम गोप्य हुनेछ। यसका साथै कतिपय व्यक्ति समूहबाट छनौट प्रक्रिया बारेमा सञ्चार माध्यमबाट समेत भ्रामक सूचना सार्वजनिक समेत भइरहेको पाइएकोमा हो। अब यो यहाँ चाहिँ अब समस्या के छ भने केही युट्युबमा चाहिँ मैले पनि पाएँ, अबको प्रक्रिया त यस्तो हुन्छ नि, 3 लाख स्यालेरी कसरी पाइन्छ, अब यस्तो हुन्छ, तपाईँहरू आउनु होला, तालिम लिनु होला, अब त्यसको लागि तयारी गर्नु होला भनेर छनौट प्रक्रिया सरकारले नबनिकन सरकारभन्दा बाठो भएर समाचार चाहिँ किन बनाउनु पर्यो क्या, हो कि होइन? ओके, सो भ्रामक कार्यमा संलग्न नहुन विभागको आधिकारिक सूचनालाई आधार मान्नुहुन समेत अनुरोध गरिन्छ भनेको छ है। यही हो रियल सूचना, यही विषयमा मैले पनि जानकारी गराउन खोजेको हो। इजरायलको केयर गिभर क्षेत्रमा पठाइदिने भने रोजगारीको प्रलोभन देखाई विभिन्न व्यक्ति समूहबाट देखाइएको प्रलोभनमा नपर्न सम्बन्धी सबैमा विभाग अनुरोध गर्दछ। साथै विभागलाई प्राप्त सूचनाका आधारमा यस किसिमका ठगी र गलत प्रचारका सम्बन्धमा विभागले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको, यस्ता कार्यहरू भए गरेको जानकारी भएमा जोसुकैले कल सेन्टर लगायत विभागमा सूचना प्रदान गरिदिनु हुन वैदेशिक रोजगार विभाग हार्दिक अनुरोध गर्दछ भनेर नेपाल सम्बत 1144 दिल्लालाभ त्रयोदशी शुक्रबारका दिन यो चाहिँ डन्डुराज घिमिरे महानिर्देशक हुनुहुन्छ, उहाँले हस्ताक्षर गरेर प्रेस रिलिज गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। Keep watching, keep loving, keep supporting our YouTube channel. If you are watching at first time, make sure you guys subscribe and hit the bell icon. See you next episode guys. Bye bye.